मेन उद्देश्य भनेको चाहिँ जस्तै अति नै विपन्न वर्ग जोसँग चाहिँ पैसा छैन उहाँहरूलाई निःशुल्क रूपमा खाना वितरण गर्ने र सँगसँगै जोसँग चाहिँ एकदम कम आय छ उहाँहरूलाई चाहिँ सहुलियतमा र जो अब कहिलेकाहीँ खाना खाएर सहयोग गरौँ भनेपछि उहाँहरूको लागि चाहिँ सहयोगी मूल्यमा। हाम्रो खास मेन कन्सेप्ट चाहिँ तिनवटा जुन अवधारणा छ,
कति रुपियाँ तिरेर एक थाल भात खानु?
50 रुपियाँ, 50 रुपियाँ मात्र,
हजुर, मात्र 50 रुपियाँ।
50 रुपियाँ मात्र।
अनि 50 रुपियाँको भातले अघाइन्छ त?
हरेक।
परिवारको लागि अथवा आफ्नो बालबालिकाको पढाइको लागि चाहिँ टेवा पुगोस् भन्ने हो। अब हुँदै भएन, पैसै भएन भने हामीले जुन सहुलियत अथवा फ्रीमा दिइरहेछौँ त्यो कन्सेप्टलाई चाहिँ हामीले मध्यनजर गर्ने भने यसमा घाटा नाफा भन्दा पनि जुन अति विपन्न वर्ग छ उहाँहरूलाई चाहिँ सेवा पुगोस् भन्ने हुन्छ।
सर, दैनिक कतिजना व्यक्तिहरूले खाना खान्छन् तपाईँको?
50 रुपियाँको खाना हो, कति खाना हो?
एकदमै राम्रो छ।
कति रुपियाँको खाना हो?
हजुर, यो 80 रुपियाँको मासु भात।
कति रुपियाँको हो? 80 रुपियाँ। मासु भात 80 रुपियाँमा आउँछ है। मिठो छ यो मासु भात,
एकदम अक्खा मिठो।
अखै हो।
कन्सेप्ट जुन हामीले अहिले निरन्तर रूपमा 4.5 वर्ष भएछ, 4.5 वर्षदेखि हामीले सञ्चालन गर्दै आइरहेछौँ।
हजुर, अब 50 रुपियाँमा खाना भनेपछि यो विपन्नहरूको लागि मात्रै हो?
हजुर सर, हजुर, यो चाहिँ अति विपन्न वर्ग, अब मैले अघि नै भनिहालेँ हजुरलाई, जोसँग चाहिँ पैसा छैन, 50 रुपियाँ नै एफोर्ड गर्न सक्दैन भने उहाँहरूलाई निःशुल्क भयो। यो 50 रु 50को सहुलियत खाना चाहिँ विशेष गरेर अति विपन्न वर्ग जसको चाहिँ भान्सा हुँदैन, जसको चाहिँ आय कम छ उहाँहरूको लागि मात्रै हो यो चाहिँ।
अब छैन भनेर चाहिँ कसरी थाहा पाउने त? मान्छे हेर्दा थाहा हुन्छ कि तपाईँहरूलाई, अथवा के कसरी थाहा पाउने त यो मान्छे?
परिया। घर कता हजुरको?
कालीकोट।
ए, कालीकोटबाट। कहाँदेखि आउनुभयो यहाँ खाना खान?
म यही नजिकै बस्छु।
के गर्नुहुन्छ नि?
म नोकरी क्षेत्रमा काम गरिरहेको।
यो हजुरले अहिले खाना चिकन खाना खाइरहनु भयो।
काठमाडौँको यो कालीमाटीभन्दा अलिकति यतापट्टि यो लोकेसनको बारेमा पनि तपाईँलाई हामी भिडियोमै जानकारी गराउनेछौँ। केही क्लिपहरू, केही भिडियोको हाइलाइट्सहरू पनि तपाईँले हेरिसक्नु भएको छ। एकजना युवा आज हामीसँग हुनुहुन्छ। विगत 5-6 वर्षदेखि उहाँहरूको यो संस्था सञ्चालनमा आएको छ र सबैको लागि खाना सबैलाई यति भन्ने बित्तिको स्लोगनले नै धेरै कुरा प्रश्न पार्छ। र विशेष त उहाँकोमा खाना, सादा खानालाई 50 रुपियाँ, मासु खानालाई 80 रुपियाँ रहेको छ। विशेष यो बारेमा हामी जानकारी गराउँछौँ। सर नमस्कार, यहाँको शुभ नाम भनिदिनुहोस्।
नमस्ते, मेरो चाहिँ नवराज मोक्तान हो। खाना सबैलाई सोसियल प्रोजेक्टको एज अ सञ्चालकको हिसाबले म आफ्नो भूमिका निर्वाह गर्दै आइरहेको छु।
सर, यो खाना सबैलाई यहाँले विगत 5-6 वर्षदेखि यो संस्था अगाडि बढाउनु भएको छ, यति सहुलियतमा खाना खुवाउनु भएको छ, यो के का लागि तपाईँहरूले खुवाउनु भयो यसरी भन्नुहोस्?
वास्तवमा हाम्रो यो परियोजना अथवा हाम्रो मेन उद्देश्य भनेको चाहिँ जस्तै अति नै विपन्न वर्ग जोसँग चाहिँ पैसा छैन उहाँहरूलाई निःशुल्क रूपमा खाना वितरण गर्ने र सँगसँगै जोसँग चाहिँ एकदम कम आय छ उहाँहरूलाई चाहिँ सहुलियतमा र जो अब कहिलेकाहीँ खाना खाएर सहयोग गरौँ भनेपछि उहाँहरूको लागि चाहिँ सहयोगी मूल्यमा। हाम्रो खास मेन कन्सेप्ट चाहिँ तिनवटा जुन अवधारणा छ, खाना जुन पैसा नहुनेलाई चाहिँ खानाको पहुँच पुर्याउने, कम आय हुनेलाई सहुलियतमा र कहिलेकाहीँ खाना खाएर सहयोग गरौँ अथवा खाना खाएर चाहिँ जुन हाम्रो अति विपन्न र विपन्न वर्गलाई सहयोग गरौँ भन्ने जुन हाम्रो कन्सेप्टमा चाहिँ हामीले सञ्चालन गर्दै आइरहेको छौँ।
अब यति ठुलो हल छ तपाईँहरूको, अब यति ठुलो खर्च पनि छ, 50 रुपियाँ अहिलेको जमानामा एउटा सागको मुठुमा 50 रुपियाँ पाइँदैन भने तपाईँहरूले दाल भात तरकारी अचारसहित गरेर 50 रुपियाँ खुवाउनु भएको छ। यो फन्ड चाहिँ तपाईँहरूलाई कसरी प्राप्त भयो?
हाम्रो यस्तो फन्डिङको जुन व्यवस्थापन चाहिँ हामीले जस्तै बाहिर रहनु भएको साथीहरू, जस्तै यहीँ स्थानीय साथीहरूले अलिअलि थोरै गरेर चाहिँ हामीले व्यवस्थापन गरिरहेको छौँ। जस्तै उदाहरणको लागि हामीले यहाँ जुन नेपालमा भएको प्रडक्टहरूलाई चाहिँ जस्तै यहाँनिर आएको सामानहरू चाहिँ हामीले बाहिर लगेर, जस्तै हाम्रो एउटा हगिङ नेपाल भन्ने संस्था छ, हामीले त्यो अन्तर्गत चाहिँ हामीले जस्तै अब मासिक जति पनि ग्याप आउँछ लगभग हाम्रो जुन आम्दानी र खर्चको तुलनामा खर्च चाहिँ 20% बढी हुन्छ आम्दानीको तुलनामा। त्यो चाहिँ हामीले जस्तै रेगुलर यसरी नै जुन सोसियल बिजनेस गरेर अथवा साथीभाइसँग अलिअलि चाहिँ फन्डिङ गरेर चलाइरहेको हुन्छ।
ए, भनेपछि हरेक महिना 20% घाटा नै हुन्छ होइन?
हजुर हजुर हजुर, घाटा भन्दा नि यो चाहिँ खास हामीले जुन कम आय हुनेलाई चाहिँ जुन हुन्छ नि तपाईँको जस्तै थोरै पैसा यहाँ सधैँ सेवा लिएर थोरै पैसा बचत गरेर आफ्नो परिवारको लागि अथवा आफ्नो बालबालिकाको पढाइको लागि चाहिँ टेवा पुगोस् भन्ने हो। अब हुँदै भएन, पैसै भएन भने हामीले जुन सहुलियत अथवा फ्रीमा दिइरहेछौँ त्यो कन्सेप्टलाई चाहिँ हामीले मध्यनजर गर्ने भने यसमा घाटा नाफा भन्दा पनि जुन अति विपन्न वर्ग छ उहाँहरूलाई चाहिँ सेवा पुगोस् भन्ने हो सर।
सर, दैनिक कतिजना व्यक्तिहरूले खाना खान्छन् तपाईँको संस्थामा?
हाम्रोमा अहिले सरदर दैनिक 140देखि 160 जनाले सेवा लिँदै हुनुहुन्छ। त्यसमा चाहिँ 5% चाहिँ हाम्रो सहयोगी मूल्यमा खाना खाने अथवा सेवा लिने हाम्रो साथीहरू अथवा जुन सहयोगी मनहरू हुनुहुन्छ।
हजुर, अब यो के छ, अब हजुरहरूको 50 रुपियाँ 80 रुपियाँमा खाना, अनि त्यसपछि फेरि 145, 185, यो कुरा नि क्लियर पारिदिनु होला।
यसमा चाहिँ अघि मैले भने जस्तै अब जोसँग पैसा छैन उहाँहरूलाई अब निःशुल्क भयो। अब सहुलियतमा चाहिँ रु 50मा सादा खाना, यो चाहिँ हामीले जस्तै अब दिनको 200-300 कमाउने दैनिक ज्यालादारी जो चाहिँ विद्यार्थी बाहिरदेखि पढ्न आउनुहुन्छ प्लस पार्ट टाइम जब गर्नुहुन्छ उहाँहरूको लागि, जस्तै अब अति नै जुन निम्न आय भएको वर्गहरूको लागि हो यो रु 50को सादा र रु 80मा चाहिँ नन त्यसरी वितरण गरिरहेछौँ अथवा दिइरहेछौँ। अनि अर्को चाहिँ हजुरले जुन सहयोगी मूल्य भनेर सादा खानाको 145 र ननभेज खानाको 150, यो चाहिँ खाना खाएर सहयोग गरौँ अथवा खाना खाएर चाहिँ यो जुन हाम्रो लाभान्वित वर्गलाई चाहिँ अथवा प्रोजेक्टलाई चाहिँ सहयोग गरौँ भन्ने मूल्य हो सर हाम्रो।
हजुर, तपाईँकोमा कस्ता कस्ता व्यक्तिहरू खाना खान आउनुहुन्छ सर, ठ्याक्कै भनिदिनुहोस्।
अब हाम्रोमा चाहिँ जस्तै अब भारी बोक्ने होइन, अब जस्तै घरको कन्स्ट्रक्सन काम गर्ने, जस्तै विद्यार्थी जो फुड डेलिभरी गरेर जुन पढ्दै हुनुहुन्छ प्लस घरमा अलिअलि खर्च पठाउनुहुन्छ उहाँहरूको लागि भयो। जस्तै यो चाहिँ एकदम वृद्धहरू जो चाहिँ अब भनौँ 70-80 वर्षको कोही छैन हेरचाह गर्ने मान्छे उहाँहरू जस्तो, जस्तै कोही चाहिँ फरक खालका शारीरिक अवस्था भएका उहाँहरूलाई चाहिँ हामीले सेवा दिइरहेको छौँ।
अब 50 रुपियाँको खानामा के के पर्छ सर? तपाईँले दाल भात तरकारी अचार तरकारी के के हुन्छ त्यो नि भनिदिनुहोस्।
यसमा चाहिँ हाम्रो खास दाल हुन्छ, मेन सादा खानामा चाहिँ दाल, अचार अनि सलाद अनि तरकारी, त्यसरी 5वटा आइटम चाहिँ हामीले दिइरहेको छौँ।
5वटा आइटम 50 रुपियाँ।
हजुर हजुर हजुर।
अब खाना 50 रुपियाँको थपी थपी खाना पाइने हो कि के हो सर, त्यो नि भनिदिनुहोस्।
अब यसमा चाहिँ सर अब सहुलियतमा हामीले जस्तै दाल तरकारी खाना चाहिँ हामीले उहाँहरूले जति खानुहुन्छ त्यसरी हामीले रिफिल गरेर दिन्छौँ, थप्छौँ। जस्तै अचारहरू चाहिँ हामीले वान टाइम हालेर।
नमस्कार है हजुर, नमस्कार। शुभ नाम के होला?
सागर परियार।
सागर बैरागी।
परियार।
सागर बैरागी। घर कता हजुरको?
कालीकोट।
ए कालीकोटबाट। कहाँदेखि आउनुभयो यहाँ खाना खान?
म यही नजिकै बस्छु।
बस्नुहुन्छ। के गर्नुहुन्छ नि?
म दोहोरी क्षेत्रमा काम गरिरहेको
यो हजुरले अहिले खाना चिकन खाना खाइरहनु भएको छ होइन, यो खानाको हजुरलाई यहाँ पैसा कति लिनुहुन्छ, कति तिर्नुहुन्छ?
मैले नि अहिले आएदेखि नै 80 रुपियाँभन्दा माथि तिरेको छैन।
80भन्दा माथि तिर्नु भएको छैन। कति समय भयो हजुरले यहाँ खाना खान थाल्नुभएको?
म त भइसक्यो 3-4 महिना जति भइसक्यो।
3-4 महिना भयो। हजुरले राम्रोसँग आँखा देख्नुहुन्छ कि देख्नुहुन्न? कति पनि देख्नुहुन्न? खाना सफा छ, फोहोर छ, मिठो छ, नमिठो छ, केही थाहा पाउनुहुन्छ के छ त्यस्तो अन्दाज?
अब त्यो अन्दाज त मलाई त विश्वास नै लाग्छ, त्यस्तो फोहोर पनि हुँदैन यहाँ। म एकदम पूर्ण विश्वस्त नै छ मलाई त
खाना खाएर कुनै बेला पेट दुखेको अप्ठ्यारो भएको छ यहाँको खाना? छैन। जस्तै अब हजुर जस्तो मान्छेहरू यहाँ 80 रुपियाँमा चिकन खाना खाँदै हुनुहुन्छ, अब कोही हजुर जस्तो दृष्टिविहीनहरू, अपाङ्गहरू अथवा चाहिँ न्यून आय कम हुने मानिसहरूलाई के भन्न चाहनुहुन्छ यहाँ आएर खानाको लागि?
यो त यस्तो हो, यहाँ आएर सबैजनाले खाइदिनु होला। खाएपछि गरिबको त एउटा उद्धारकर्ता नै संस्था हो यो।
हजुर,
एउटा निम्न वर्गहरूलाई चाहिँ अब हुने खानेहरूलाई पो त्यो टेन्सन भएन त। हामी हुँदा खानेहरूलाई त जहाँ सस्तो पाए त्यही हो। साथीहरू सबैले यो संस्थामा आएर खाना सबैले यसको सहयोग लिन सक्नुहुनेछ।
हस् हस्, धन्यवाद सर। खाना खानुहोस्, खाना चिसो है त। ल।
व्यापारमा लाग्ने, व्यापारमा लाग्ने
के के बोक्नु भएको छ अङ्कल?
आए कपडा
के बोक्नु भएको छ पछाडि? कपडा। कस्तो कपडा?
बेच्ने भयो।
अनि देखिया छैन त कसरी बेच्नुहुन्छ फेरि बोराभित्र? सोध्दै जानुहुन्छ। कति वर्ष भयो यो बेच्न थाल्नु भयो?
यो त 30 वर्ष भयो।
हजुर। ए उहाँ पछाडि सर आँखा देख्नुहुन्न क्या? अलिकति यता बस्दिनु त अङ्कल। अँ ल ठिक छ।
इन्टरभ्यू हुँदैछ के हो?
हजुर हो। हजुरको घर कहाँ भन्नुभएको थियो? सर्लाही।
सर्लाही।
कति वर्ष हुनुभयो?
हाम्रो यहाँ काठमाडौँमा कि आफ्नो उमेर
होइन, काठमाडौँमा चाहिँ आउनुभएको
काठमाडौँ त 30 वर्ष भइसक्यो।
30 वर्षदेखि।
यही होटल से 4 वर्ष से खाइहाल्छ।
4 वर्ष खाइसक्नुभयो लगातार?
लगातार।
बिहान बेलुकै खानुहुन्छ?
साँझमै, सबेरे, साँझ सबेरे।
यति सस्तो खाना यहाँ खुवाउँछ भनेर कसरी थाहा पाउनुभयो?
यहाँ यहीँ कालीमाटी हमनी के डेरा पुलको यता।
ए,
नाम जगरू शाह।
के काम गर्नुहुन्छ?
कपडा बेच्छु।
कपडा बेच्नुहुन्छ? कपडा बेच्ने मान्छे आज खाना खान आउनु भएको छ होइन?
आउनु।
सस्तो भात।
सस्तो।
कति रुपियाँ तिरेर एक थाल भात खानु?
50 रुपियाँ।
हजुर?
50 रुपियाँ मात्र।
मात्र 50 रुपियाँ?
50 रुपियाँ मात्र।
अनि 50 रुपियाँको भातले अघाइन्छ त?
हरेक।
50को खानाले पुग्छ? अनि थपेर खान पनि पाइयो?
खाना पाउँछ।
ए, स्वाद चाहिँ कस्तो लाग्यो तपाईँलाई?
खाना त मिठो लाग्यो।
मिठो लाग्यो? ठुल्ठुलो होटल रेस्टुरेन्टको जस्तै छ कि कस्तो छ?
है?
ठुल्ठुलो होटलहरूको जस्तै छ कि अलि नमिठो छ कि कस्तो?
मिठो छ।
मिठो छ? ल, धन्यवाद।
समय भयो सुरु सञ्चालनमा ल्याउनु भएको तपाईँ?
हाम्रो चाहिँ यो खास 4 वर्ष पुरा भएर अहिले हामी 5 वर्षमा छौँ सर। अहिले
भनेपछि पहिलेदेखि यही ठाउँमा हो कि अन्त कतै थियो कि यो के हो?
हाम्रो खास पहिल्यैदेखि यही ठाउँमा हो। हामीले चाहिँ पहिलो कोभिडमा लगभग 62 दिनसम्म निःशुल्क खाना वितरण गरेपछिको कन्सेप्ट जुन हामीले अहिले निरन्तर रूपमा 4.5 वर्ष भएछ, 4.5 वर्षदेखि हामीले सञ्चालन गर्दै आइरहेछौँ।
हजुर। अब 50 रुपियाँमा खाना भनेपछि यो विपन्नहरूको लागि मात्रै हो?
हजुर सर, हजुर, यो चाहिँ अति विपन्न वर्ग, अब मैले अघि नै भनिहालेँ हजुरलाई, जोसँग चाहिँ पैसा छैन, 50 रुपियाँ नै एफोर्ड गर्न सक्दैन भने उहाँहरूलाई निःशुल्क भयो। यो 50 रु 50को सहुलियत खाना चाहिँ विशेष गरेर अति विपन्न वर्ग, जसको चाहिँ भान्सा हुँदैन, जसको चाहिँ आय कम छ, उहाँहरूको लागि मात्रै हो यो चाहिँ।
अब छैन भनेर चाहिँ कसरी थाहा पाउने त? मान्छे हेर्दा थाहा हुन्छ कि तपाईँहरूलाई, अथवा के कसरी थाहा पाउने त यो मान्छेसँग पैसा छैन, यो मान्छे गरिब हो, अथवा यो मान्छेसँग हामीले सहुलियतमा खुवाउनुपर्छ भनेर कसरी पत्ता लगाउनु तपाईँहरूले?
मेन चाहिँ उहाँहरूको पेसा, जस्तै अब उहाँहरूले अब के काम गर्नुहुन्छ होइन, अब दिनको कति कमाउनुहुन्छ, मेन त्यसमा चाहिँ हामीले विशेष फोकस गरेर चाहिँ त्यसरी हामीले कुपन प्रोभाइड गर्ने हो अथवा सहुलियत कार्ड चाहिँ वितरण गर्ने हो। सँगसँगै उहाँहरूसँग जस्तै भान्सा छ छैन होइन, कति समयदेखि चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ, त्यो सबै ब्याकग्राउन्डहरू अथवा उहाँहरूले गरेको काम, आश्रित परिवारको सङ्ख्या, सबै कुराहरू हामीले जाँचबुझ गरेर मात्रै हामीले यो सहुलियतमा खाना वितरण गर्ने हो।
हुन्छ, विस्तारमा हामी एकछिनमा कुराकानी गरौँ है।
हजुर, हुन्छ, हस् हस्।
हेलो।
कस्तो लाग्यो जुन तपाईँले खाना खाँदै हुनुहुन्छ? यहाँको 50 रुपियाँको खाना हो, कतिको खाना हो?
एकदमै राम्रो छ।
राम्रो छ? कति रुपियाँको खाना हो?
हजुर?
कति रुपियाँको हो?
यो 80 रुपियाँको मासु भात।
मासु भात 80 रुपियाँमा आउँछ है? मिठो छ यो मासु भात?
एकदम अक्खा मिठो।
अक्खै हो? भनेपछि बाहिरतिर होटेलतिर खाएको जस्तै छ कि यहाँ अलिक फरक केही छ?
यहाँ अब सधैँ यतै खाइराख्ने भएको कारणले यतै राम्रै छ
हो? के काम गर्नुहुन्छ तपाईँ?
ड्राइभिङ गर्छु।
हजुर?
ड्राइभिङ।
ड्राइभिङ गर्नुहुन्छ? ड्राइभिङ कस्तो गाडी चलाउनुहुन्छ?
निसान गाडी।
निसान गाडी? ल, निसान गाडी चलाउने मान्छे पनि आएर ट्याक्क 80 रुपियाँको मासु भात खाइरहनु भएको छ होइन? भनेपछि खाना स्वादिष्ट छ नि?
एकदम स्वादिष्ट नै छ।
कति दिनदेखि खाँदै हुनुहुन्छ?
हजुर?
कति भयो तपाईँले यहाँ खान लाग्नु भएको?
एक महिना जति हुन लाग्यो।
हजुरलाई कसरी थाहा थियो यहाँनिर चाहिँ यति सस्तो छ खाना भनेर?
पहिलाको साथीहरूले थाहा भएर अनि यतै काम गर्दाखेरि यतै आएँ। पहिला अब लेबर काम गर्थेँ।
हजुर।
त्यस भएर अहिले त्यो गाडी पनि यसो गाडी ड्राइभिङ।
यहाँ यति सस्तो खाना पाएपछि घरमा चाहिँ के छ हजुरले खाना बेलुका बिहान बेलुकै यहीँ खानुहुन्छ?
बिहान।
भनेपछि
घरमा पकाएको भन्दा यहाँ सस्तो पर्ने रहेछ के रहेछ?
यहाँकै सस्तो।
कुखुराको मासु र खाना 80 रुपियाँमा।
जस्तै अरू जुन बेसिक निड, जस्तै अब खाना, दाल, तरकारी चाहिँ हामीले उहाँहरूलाई भरपूर्ण पेटभरि चाहिँ नि खाने हिसाबले हामीले थप्छौँ सर।
50 रुपियाँ कतिसम्म धेरै खाने मान्छे आउँछ? कहिलेकाहीँ त हुन्छ नि एकदमै धेरै खाइदिने पनि हुन्छन्। अब जस्तो ज्याला मजुरी गर्ने मान्छेले काम गरेर थकाइरहेको हुन्छ, भोक लागेको हुन्छ, उत्तिकै प्रशस्त रुच्छ नि त उहाँहरूलाई खाना।
हजुर हजुर।
कति खानुहुन्छ उहाँहरूले?
अब यसमा सर यो मेरो अनुभवमा हाम्रो जुन हामीले किनभने अघि मैले हजुरलाई भनिहालेँ, हामीले चाहिँ कोही पनि भोक नहुनु, कोही पनि फर्केर नजाउनु भन्ने हाम्रो मेन उद्देश्य हो। त्यसमा चाहिँ लगभग 10% हुनुहुन्छ उहाँहरूले चाहिँ जस्तै हामीलाई भनौँ न अब 5-6 दिन पुग्ने हुन्छ नि त्यो खाना, त्यो क्वान्टिटी चाहिँ उहाँहरूले खानुहुन्छ।
ए भनेपछि एकैजनाले
जस्तै भनेपछि एकजनाले लगभग 2 किलोसम्म खानुहुन्छ, त्यो चाहिँ 5% मात्रै हो।
5% ए भनेपछि एकैजनाले 2 केजी चामलसम्मको खाना खानुहुन्छ दैनिक?
हजुर हजुर, 5%। हजुर हजुर, दैनिक खानुहुन्छ उहाँहरूले, बिहान बेलुकी खानुहुन्छ। त्यसमा हाम्रो कुनै रोकटोक छैन, किनभने हाम्रो मेन उद्देश्य नै पेटभरि खाना खुवाउने हाम्रो उद्देश्य हो।
छैन, एकदम हो नि, हो नि, एकदम
त्यसमा चाहिँ हामीले खास त्यसरी चाहिँ उहाँहरूले लिइरहनु भएको छ सर।
हजुर सर। अब यो संस्था एकदमै विशुद्ध मानवीय सेवाको लागि नै खोलिएको संस्था रहेछ। यसमा जोडिन चाहने कोही व्यक्तिले हामी पनि सहयोग गर्छौँ, यस्तो राम्रो संस्था खोल्नु भएको छ भनेर जोडिन चाहनुभयो भने के छ सर, कसरी सम्पर्क गर्ने अथवा के छ माध्यम?
अब यसमा चाहिँ सर हाम्रो माध्यम विभिन्न माध्यमहरू छ। जस्तै हाम्रो अब सोसियल मिडियामा अब खाना सबैले सोसियल प्रोजेक्ट भन्ने पनि छ। अनि जस्तै गुगल म्यापमा हेर्नुभयो भने खाना सबैले सोसियल प्रोजेक्ट त्यो माध्यमबाट पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। साथै हाम्रो अब डाइरेक्ट यहीँ आएर पनि उहाँहरूले अब भिजिट गरेर जस्तै अब जन्मदिनको अवसरमा अब ल यतिजनाको लागि मेरो तर्फबाट होइन, कसैको अब स्मृतिको अवसरमा, कसैको वैवाहिक स्मरणको अवस्थामा त्यो अकेजनमा चाहिँ सहयोग गर्न सक्नुहुन्छ।
सर अब यसको लोकेसन ठ्याक्कै मान्छेले बुझ्ने गरी लोकेसन पनि तपाईँले भनिदिनुहोस् न।
हाम्रो लोकेसन चाहिँ बसन्तपुर र कालीमाटीको बिचमा, यो खास यो परोपकार आदर्श विद्यालयको हाम्रो ठ्याक्कै पछाडि छौँ हामी।
हजुर
हाम्रो जुन भान्साघर चाहिँ जस्तै अब गुगल लोकेसनमा पनि गएर सर्च गर्नुभयो भने हजुरहरूले सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ।
हजुर हजुर। सर तपाईँ एउटा युवा हुनुहुन्छ, तपाईँलाई यो संस्थामा कसरी जोडिनु भयो? एउटा तपाईँ एज यसको सञ्चालक पनि हुनुहुन्छ। अब अहिले युवाहरू विशेष त देशमा केही गर्न नचाहने, देशप्रति वितृष्णा पनि छ युवाहरूको, विदेश विदेश भन्ने सोच भएका युवाहरू हुनुहुन्छ, तर तपाईँलाई एउटा सोसल वर्कमा काम गर्न कसरी तपाईँलाई एउटा हुन्छ नि जोस जाँगर अथवा प्रेरणा कसरी मिल्छ?
सर यसमा चाहिँ विगत 10 वर्षदेखि जुन 2072 साल भूकम्पदेखि नै सक्रिय रूपमा कार्यरत छु। यसमा म मात्रै नभइकन मेरो एज अ होल टिम नै हामी काम गर्दै आइरहेछौँ। यसमा चाहिँ मोटिभ के हो भन्दाखेरि सुरु सुरुमा चाहिँ खासै मलाई सोसियल सर्भिस के हो भन्ने कुरा थाहा थिएन। अनि बिचमा जब मान्छेहरूको प्रब्लमहरू होइन, जस्तै अब भूकम्पले कति मान्छेहरू तहसनहस भयो, कतिको बासन उड्यो, उहाँहरूलाई अब राहत दिँदै गर्दाको क्रममा चाहिँ एउटा इमोसनल एट्याचमेन्ट जुन रह्यो, त्यो सँगसँगै हामीले भूकम्प पछि जुन अब स्कुल रिबिल्डिङको प्रोजेक्ट थियो, त्यो पछि फेरि कोभिड भइदियो। अब कोभिडमा हामीले जुन एउटा फुड रिलिफको प्रोजेक्ट गरेँ होइन, लगभग तपाईँको लगभग 200 देखि 400को हाराहारीमा दैनिक 62 चाहिँ दिनसम्म हामीले निःशुल्क खाना बाँड्यौँ। त्यो पछिको कन्सेप्ट चाहिँ ल हामीले ल खाना सबैले सोसियल प्रोजेक्ट जुन चाहिँ खानाको जुन मैले उद्देश्य हजुरहरूलाई मेन्सन गरेँ त्यो हिसाबले चाहिँ होस् भन्ने हिसाबले सोसियल मोटिभ भनेको चाहिँ जस्तै एकले अर्कालाई सहयोग गरौँ, सबैले आफ्नो एउटा भावना चाहिँ सेयर गरौँ भन्ने हो सर।
हो सर, कतिजना कर्मचारीहरू तपाईँकोमा कार्यरत छन्, स्टाफहरू?
कर्मचारी चाहिँ अहिले हाम्रो 6जना हुनुहुन्छ। 6जना बिहान बेलुका दिउँसो गएर ब्रेक सिफ्टमा त्यसरी उहाँहरू काम गरिरहनु भएको छ।
ए अब यहाँ खाना कति बजेदेखि कति बजेसम्म पाइन्छ सर, त्यो नि भनिदिनुहोस्।
हाम्रो बिहानको लन्च अथवा बिहानको खाना चाहिँ 9 बजीदेखि 1:30 बजीसम्म हुन्छ, अनि बेलुकाको चाहिँ 6 बजीदेखि 8:30 बजीसम्म हुन्छ सर।
8:30 लास्ट, त्योभन्दा पछाडि पाइएन।
हजुर, पछाडि हुँदैन सर। हामीले जस्तै कोही अब भनौँ न अब कसैले प्याकिङ चाहियो भन्यो भने हामीले प्याकिङ पनि दिइरहेको हुन्छ। जस्तै अब हजुर प्याकिङ पनि दिइरहेको हुन्छ।
ए प्याकिङ पनि मिल्छ?
डेलिभरी पनि गर्नुहुन्छ कि?
हजुर, डेलिभरी चाहिँ हुँदैन, हाम्रो खास प्रोजेक्ट हो। कोही अब जस्तै पैसा भएन सर, अब यसै यो तरिकाले हामी यहाँ खाँदैनौँ, अब अन्तै लगेर खान्छौँ भन्यो भने हामीले प्याकिङको पनि व्यवस्था गरिरहेको
ए जस्तो हस्पिटलहरूमा कतिपय बिरामी कुरुवाहरू आर्थिक अवस्था कमजोर भएर खानै नपाइकन अब क्यान्टिनहरूमा महँगो हुन्छ होइन प्राइभेट हस्पिटलहरूमा, त्यस्तोहरूले पनि आएर खानुहुन्छ यहाँ?
हुन्छ। त्यसमा सर हाम्रो जस्तै वीर हस्पिटलबाट जस्तै अब बिरामी कुरुवाहरू उहाँहरू पनि आउनुहुन्छ, अनि उहाँहरूलाई पनि हामीले सहुलियतमा पैसै भन्यो भने निःशुल्क पनि दिन्छौँ। एउटा हाम्रो यो जेन्टप भन्ने एउटा संस्था छ, त्यहाँबाट पनि जस्तै टिबी रोगको बिरामी अथवा बिरामी कुरुवालाई उहाँहरूको समन्वयमा हामीले त्यहाँ पनि वितरण गर्छौँ। उहाँहरू चाहिँ यहीँ आएर खानुहुन्छ।
सर यहाँ महिनावारी खाने व्यवस्था छ कि छैन?
महिनावारी भन्ने चाहिँ हुँदैन, हाम्रो चाहिँ दैनिकी हो होइन। महिनावारी जस्तै अब यति दिनको लागि चाहिँ हामी पैसा पेमेन्ट अग्रिम गर्छौँ भनेर हामी त्यसरी चाहिँ दिँदैनौँ। इभन पैसै भएन भने जस्तै रेगुलर आउने जति पनि हुनुहुन्छ उहाँहरूको जस्तै 5% चाहिँ पैसै भएन भने उहाँहरूलाई हामीले निःशुल्क दिने हो। तर महिनावारी भन्ने चाहिँ हुँदैन। जस्तै हामीले day by day, time by time चाहिँ हामीले उहाँहरूबाट लिएर चाहिँ हामीले विवरणहरू बुझाउने हरेक कुराहरू चाहिँ हामीले गर्छौँ।
भनेपछि काठमाडौँमा कोही भोकै नमरुन् तपाईँको उद्देश्य।
हजुर
कोही भोकै छन् भने तपाईँहरूले अब यो ठाउँमा आएदेखि खुवाउनुहुन्छ।
एकदम सर, बिल्कुलै हो।
कति महिनासम्म खुवाउन सक्नुहुन्छ तपाईँहरूले पैसा नभएको मान्छेलाई?
अब यसमा चाहिँ कति महिनासम्म भन्ने चाहिँ हुँदैन। अब उहाँहरूलाई अब कति समयसम्म चाहिँ निड चाहिन्छ भन्ने कुरा हो। जस्तै यहाँ हामीले जस्तै हाम्रो प्रोजेक्टको इम्प्याक्ट मेन अथवा चेन्जेसको कुरा गर्दाखेरि चाहिँ जस्तै कोही अब यहाँ अब रेगुलर खाने भारी बोक्ने उहाँहरू अहिले पसल राख्न थाल्नु भएको छ, कोही चाहिँ घुमेर तपाईँको झुम्का बेच्ने हाम्रो साथीहरू आफ्नै दोकान गर्न थाल्नु भएको छ होइन। जस्तै विविध चेन्जेसहरू छ। त्यसमा चाहिँ अब यति नै महिना भन्ने चाहिँ हुँदैन, उहाँहरूलाई चाहिनेसम्म चाहिँ हामीले उहाँहरूलाई सपोर्ट गर्छौँ।
बस्ने व्यवस्था छैन,
बस्ने व्यवस्था चाहिँ छैन सर, खाने मात्रै हो।
खाने मात्रै। घाँस र बाँस भनिन्छ नि सर,
अब खास घाँस र बाँस कपास चाहिँ हो मस्ट एसेन्सियल चिज हो, तर हाम्रो जुन पहुँचभित्र हाम्रो क्षेत्र अधिकारभित्र भएकोसम्म चाहिँ हामीले यो घाँसको मात्रै व्यवस्था गरेका छौँ।
सबभन्दा तिन चिजमध्ये महत्त्वपूर्ण नै घाँस हो होइन?
घाँस हो, हजुर
अरू मान्छे अरू विकल्प हुन्छ, खानुको विकल्प, खाना नपाउनुको विकल्प।
हजुर हजुर, त्यही सोचेर नै हामीले यो परियोजनालाई सञ्चालन गरेको छ।
हस् हुन्छ सर, हामी अन्त्यमा छौँ। केही छ यहाँलाई भन्नु मन लागेको कुरा हामीलाई?
यसमा खासै अब हाम्रो यो परियोजना जुन सञ्चालन विगत धेरै समयदेखि, धेरै लामो समयदेखि सञ्चालन हुँदै आइरहेको छ, यसमा चाहिँ हजुरहरूले एकचोटि भए पनि यसो भिजिट गरेर हाम्रो परियोजनाको बारेमा हजुरले जानकारी लिन सक्नुहुन्छ। हस्, thank you sir. हस्।
हस्, धन्यवाद।